बालबालिकामा विकासका समस्याहरू, ध्यानहीनता अथवा अति सक्रिय विकार। ध्यानहीनता अथवा अति सक्रिय विकार के हो, जसलाई ADHD पनि भन्छन्? ADHD का मुख्य लक्षण भनेको ध्यान केन्द्रित गर्न नसक्ने, धेरै नै सक्रिय हुने र आवेगमा आउने हो। यी लक्षणका कारण पढाइ र सिकाइमा समस्या हुनुका साथै पारस्परिक सम्बन्धमा पनि समस्या हुन सक्छ, जसले भावनात्मक समस्याहरू निम्त्याउन सक्छ वा आत्मसम्मान कम गराउन सक्छ। ध्यानहीनता अथवा अति सक्रियताको कारण के हो? अनुसन्धानले ADHD भएका बच्चाहरूमा मस्तिष्कका धेरै महत्त्वपूर्ण क्षेत्रहरू विभिन्न रूपमा सक्रिय हुने देखाएको छ। यसमा प्रिफ्रन्टल क्षेत्रहरू, बेसल ग्याङ्ग्लिया र सेरेबेलम सामेल छन्। मस्तिष्कका यी क्षेत्रहरू कामका लागि जिम्मेवार हुन्छन्। यसमा असर भएपछि बच्चाहरूको ध्यान, व्यवहार र भावनाहरूको नियन्त्रणमा प्रभाव पर्छ। कामको सम्झना र साङ्गठनिक सिपहरूमा पनि असर पर्छ, जसको परिणामस्वरूप ADHD का लक्षण देखा पर्छ। ADHD को खास कारण अहिलेसम्म पत्ता लागेको छैन। अनुसन्धानका अनुसार वंशाणुगत रूपमा यो समस्या हुन सक्ने देखिएको छ। गर्भवती अवस्थामा आमाले धूम्रपान र मदपान गर्नु, समयभन्दा पहिला बच्चा जन्मिनु र कम तौलको जन्मिनु, एन्सेफेलाइटिस भएको भए, लेड खाएको भए, मेटाबोलिजम असामान्य भए, मिर्गी, मस्तिष्कमा चोट लाग्नु पनि ADHD का कारणका रूपमा देखिएका छन्। यद्यपि जैविक कारणहरूले अवस्था कस्तो हुन्छ भन्नेमा महत्त्वपूर्ण भूमिका खेल्छन्। मनोसामाजिक र वातावरणीय कारकहरू, परिवार समर्थन सहित स्कुलका सुविधाहरू र सामाजिक स्वीकृतिहरू यसको गम्भीरता र दैनिक कामकाजमा यसले पर्ने प्रभाव महत्त्वपूर्ण हुन सक्छ। ध्यानहीनता अथवा अति सक्रियता विकारले बच्चाहरूमा कसरी असर पार्छ? ADHD का क्लिनिकल विशेषताहरू बच्चाहरूको उमेरसँगै विकास हुँदै जान्छन्। शिशु अवस्था र प्री स्कुल उमेर। यो उमेरका ADHD भएका बच्चाहरूको मुख्य विशेषता भनेको अति सक्रिय हुनु हो। उनीहरू एकदमै ऊर्जावान र प्राय यताउता कुदिरहने वा अति चञ्चल हुन्छन्। केही बच्चाहरू रुन सक्छन् र सजिलै रिसाउन सक्छन्। कुनै पनि घटनामा उनीहरूको भावनात्मक प्रतिक्रिया एकदमै धेरै हुन्छ र चाँडै उत्साहित वा रिसाउने खालका हुन्छन्। कोही कोहीमा निन्द्रा नलाग्ने समस्या पनि हुन्छ। स्कुल जाने उमेर। यो उमेरमा पुगेपछि उनीहरूको ध्यानहीनता सम्बन्धित समस्याहरू अझै स्पष्ट हुन्छन्। बच्चाहरूलाई पढाइ र सिकाइमा समस्या हुन्छ। उनीहरूको ध्यान दिन नसक्ने व्यवहारले कक्षा कोठामा र शैक्षिक विकासमा असर पार्न सक्छ। उनीहरू आवेगमा आउँछन्, आत्मनियन्त्रणमा कमजोर हुन्छन् र आज्ञा पालन गर्न सक्दैनन्, जसले गर्दा उनीहरूलाई सामाजिक सम्बन्धहरू बनाउनु गाह्रो पर्छ। केही बच्चाहरू विरोधी प्रवृत्ति, जोखिम मोल्ने वा खतरनाक व्यवहार गर्ने हुन सक्छन्। बालपनको अन्त्यतिर र किशोरावस्थाको सुरुवाती उमेर। यो उमेरमा अति सक्रियताको गम्भीरता कम हुँदै जान सक्ने सम्भावना भए पनि ध्यान दिन नसक्ने र आवेगमा आउने समस्या प्राय यथावत नै रहन्छ। यस्तै सम्भावित समस्याहरूका नयाँ क्षेत्रहरू देखिन सक्छन्। यसमा आफैभित्रको द्वन्द्व, झगडा वा लागु पदार्थ सेवन जस्ता कुरा पर्न सक्छन्। वयस्क अवस्था। यो उमेरमा देखिने मुख्य लक्षण भनेका ध्यान दिन नसक्ने वा आवेगमा आउने हो। ADHD भएका वयस्कहरूलाई काममा ध्यान दिन गाह्रो हुन सक्छ। ध्यान भङ्ग हुने, व्यवस्थित नहुने, प्रभावकारी नहुने, धैर्य नहुने र आवेगमा आउने जस्ता लक्षणहरू निरन्तर देखा पर्न सक्छन्। ध्यानहीनता अथवा अति सक्रिय विकार भएका बच्चाहरूलाई कसरी मद्दत गर्न सकिन्छ? ADHD को उपचार तरिका र उपायहरू बच्चाहरूको उमेरका आधारमा फरक फरक हुन्छ। धेरै अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाए अनुसार मेडिकल थेरापी र व्यवहार थेरापी प्रभावकारी उपाय हुन् भन्ने पुष्टि भइसकेको छ। 6 वर्ष मुनिका प्रिस्कुल बच्चाहरूका लागि प्रारम्भिक उपचारका रूपमा व्यवहार थेरापी सिफारिस गरिन्छ। यदि व्यवहार थेरापीबाट पनि बच्चाको अवस्थामा सुधार भएन भने मेडिकल थेरापी गर्नुपर्ने हुन सक्छ। गम्भीर लक्षण भएका 6 वर्ष वा अधिक उमेरका स्कुले बच्चाहरू र किशोरावस्थाका बालक बालिकाहरूलाई पहिलो उपचार नै मेडिकल थेरापी हो। मेडिकल थेरापी ADHD का मुख्य समस्याहरूलाई नियन्त्रणमा राख्नु, ध्यानमा सुधार गर्नु र अति सक्रियताको व्यवहारलाई कम्ती गर्नुमा प्रभावशाली हुन्छ। व्यवहार थेरापी र शैक्षिक सहयोगले पढाइ, सिकाइ र व्यावहारिक समस्याहरू सुधार्न मद्दत गर्छ। ध्यानहीनता अथवा अति सक्रिय समस्या भएका बच्चाहरूको दृष्टिकोण कस्तो हुन्छ?
अनुसन्धानले देखाए अनुसार 80% बच्चाहरूमा किशोरावस्थामा पुग्दासम्म पनि एडीएचडीका लक्षणहरू लगातार देखिरहन्छन् र 65%मा वयस्क हुँदासम्म देखिरहन्छन्। यसबाहेक कुन व्यक्तिले आफ्नो दैनिक जीवनमा यसको सामना कसरी गर्छ र कस्तो पेसा अपनाउँछ भन्ने कुरा धेरै कुराहरूमा भर पर्छ। उसले देखाएका लक्षणहरूको गम्भीरता र प्रकार, सम्बन्धित समस्याहरू कतिवटा छन् र कति गम्भीर छन्, व्यक्तिको मस्तिष्कको क्षमता, परिवारको अवस्था र उसले कस्तो उपचार पाएको छ। एडीएचडी भएका बच्चाहरूमा समस्या सुरुमै पहिचान गर्नु र त्यसलाई रोक्नु एकदमै जरुरी हुन्छ।